युवा अलराउन्डर आदिल अन्सारी नेपाली क्रिकेटमा अहिले निकै चर्चित नाम हो। निलम्बन फुकुवा भएसँगै आदिल एनपिएल अर्थात् नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा सहभागी हुँदैछन्। उनी सबै आठवटा फ्रेन्चाइज टोलीको रोजाइमा परेका एकमात्र खेलाडी बनेका छन्। तर यो पटक उनी काठमाडौँ गोर्खाजमा अनुबन्धित भएका छन्। आदिललाई एनपिएलका आठवटै फ्रेन्चाइज टोलीले बोली लगाएका थिए। आठवटै टोलीले अधिकतम 15 लाख रुपैयाँको बोली लगाएपछि लक्की ड्र मार्फत टुङ्गो लगाइएको हो। लक्की ड्रमा काठमाडौँ गोर्खाजले बाजी मार्दै आदिललाई आफ्नो टिममा भित्र्याउन सफल भयो। आदिलले एनपिएलको पहिलो संस्करण खेलेका थिएनन्। म्याच फिक्सिङको मुद्दामा सफाई पाए पनि आइसिसीले प्रतिबन्ध फुकुवा नगरेपछि आदिल पछिल्लो एक वर्षदेखि घरेलु क्रिकेट खेलेका थिएनन्। नेपालले त्रिकोणात्मक T20I series जित्दा आदिलले फिनिसरको भूमिकामा राम्रो छाप छोड्न सफल भएका थिए। क्रिकेट खेल्न 12 वर्षकै उमेरमा भागेर दिल्ली पुगेका आदिल अहिले नेपाली क्रिकेटका आशाका किरण बनेका छन्। आदिलको जन्म बुबा गुलाम अन्सारी र आमा मेहरुन खातुनको कोखबाट पाँचौं सन्तानका रूपमा कलैयाको सिमरौनगढ 3मा भएको थियो। उनका तीन दाई अजी उल्लाह, सफी उल्लाह र फिरोज, यसैगरी भाइ साकिर र दिदी रेहना छन्। बुबा पेसाले व्यापारी हुन्, तर क्रिकेट नबुझ्दा उनले धेरै सङ्घर्ष गर्नु परेको आदिल बताउँछन्। गाउँमा टेनिस बल खेलमा नाम चलेका मनिर खान थिए। आदिलले कंकालली माध्यमिक विद्यालयमा पढ्न जाँदा उनलाई अभ्यास गरिरहेको देख्थे। एक दिन उनलाई बलरको आवश्यक परेपछि आदिललाई बोलाए। त्यहीँबाट आदिलको क्रिकेट यात्रा सुरु भयो। बल फ्याँक्दै गर्दा बिस्तारै क्रिकेटमा आकर्षित भए। आदिल घरमा नभनी दिनभर क्रिकेट खेल्न थाले। घरबाट पढ्न भनेर स्कुल जान्थे, तर कक्षामा किताब राखेर क्रिकेट खेल्न पुग्थे। घरकालाई लाग्थ्यो छोरो पढ्न गएको छ, तर यता आदिल भने दिनभर क्रिकेट खेलेर घर फर्कन्थे। बिस्तारै क्रिकेटमा लगाव बढ्दै गयो। घरमा यो कुरा सबैलाई थाहा भयो। सबैले पढ्नकै लागि भनेर क्रिकेट छुटाउन पनि नखोजेका होइनन्, तर क्रिकेटमा भर्खर पाइला टेकेका आदिलले आफ्नो सपनालाई पुरा गर्ने अठोट लिए। त्यसपछि उनले क्रिकेटमा मेहनत गर्न थाले। आक्रामक ब्याटिङ गर्ने उनी अहिले शक्ति मात्र होइन, प्राविधिक रूपमा पनि निपुण छन्। आदिल प्रदेश 2मा हुने घरेलु प्रतियोगिताका सुपरस्टार नै हुन्। उनको विस्फोटक ब्याटिङ धेरैले मन पराउँछन्। त्यसैले त उनी एनपिएलमा आठवटै फ्रेन्चाइजी टोलीको रोजाइमा परे।